भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे नेपाल भ्रमण आगामी कात्तिकमा गराउन नेपाली सेनाले तयारी सुरु गरेको छ। नेपाली सेनाका प्रधान सेनापति भारतीय सेनाको मानार्थ सेनाध्यक्ष र भारतीय सेनाका सेनाध्यक्ष नेपाली सेनाको मानार्थ प्रधान सेनापति महारथी हुने परम्परा अनुसार नरवणे आउन लागेका हुन्। उनलाई भ्रमणको दौरान राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ प्रधान सेनापति महारथीको दर्जाबाट सम्मान गर्नुहुनेछ। केही महिना अघि लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतले अतिक्रमण गरेको नेपालको भनाइ सार्वजनिक गरेपछि नयाँ दिल्लीमा भएको एक कार्यक्रममा सेनापति नरवणेले नेपालले उक्त काम कसैको उक्साहटमा गरेको भन्ने अभिव्यक्ति दिएका थिए, जसले गर्दा उनको व्यापक आलोचना भएको थियो। उनको भनाइ सार्वजनिक भएपछि नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। भारतीय सेनाध्यक्ष नरवणेको नेपाल भ्रमणलाई 2076 माघ 20 गते मन्त्रीपरिषदले स्वीकृति दिइसकेको छ। आउने मिति र भ्रमणको तालिका भने अझै टुङ्गो लागिसकेको छैन। प्रधान सेनापति पूर्णचन्द्र थापाले यसअघि नै भारतीय मानार्थ सेनाध्यक्ष सम्मान दिल्ली पुगेर लिइसक्नु भएको छ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।